नमस्कार नारायण। विशेष गरी 2083 सालको वैशाख महिनाको मासिक राशिफल के कस्तो रहनेछ, संक्रान्ति फलबाट शुभारम्भ गरौँ। र विशेष गरी वैशाख महिनाको संक्रान्ति फल मंगलबार संक्रान्ति परेकाले विशेष गरी झैझगडा बढ्ने समयको रूपमा देखाएको छ। खाद्यान्न र राता वस्तुहरूको मूल्य बढ्ने समेत सङ्केत गरेको छ र जनतामा एक आपसमा अविश्वास बढ्ने सम्भावना पनि देखिनेछ। त्यसैगरी अग्निको भय, आगो, बिजुली, चट्याङ, करेन्ट जस्ता भयहरू अलि बढी बढ्नेछन्। त्यसैगरी प्राकृतिक प्रकोपको सम्भावना रहेको छ। भूकम्पको समेत सामान्य सम्भावनाहरू रहेको छ। महामारी रोगको सम्भावना देखिन्छ। अग्नि भय, चोर भय रहेको छ। कतै कतै साम्प्रदायिक घटना देखिन्छन् र सेयर बजारमा मन्दी आउने सम्मका समस्याहरू देखिन सक्छन्। तापमान बढ्नेछ। रोगका कारण पशु व्यवसायमा हानि समेत हुने सम्भावना रहेको छ भन्ने कुरा विशेष वैशाख महिनाको मासिक फलबाट मैले हजुरहरू समक्ष राखेको छु र यो अत्यन्त आधिकारिक र अथेन्टिक रहेको छ, किनभने यो विषयमा विशेष गरी पञ्चाङ्ग निर्णायक समितिबाट नै स्वीकृत प्राप्त भएर नेपाल सरकारको आधिकारिक पञ्चाङ्ग निर्णायक समिति र त्यही समितिले नै दिएको जानकारी अनुसार तपाईहरू माझमा मैले प्रस्तुत गरेको छु र विशेष गरी आधिकारिक स्रोत सूर्य पञ्चाङ्गबाट यी कुराहरू जानकारी गराएँ। र अब आउनुहोस्, वैशाख महिना मेष राशिको लागि के कस्तो रहला त? विशेष गरी वैशाख महिनामा शुभ कर्म गर्न मिल्छ या मिल्दैन, अथवा मेष राशि हुनेहरूले के कस्ता कर्महरू गर्नुपर्छ, खर्च आदि कस्तो अवस्था रहन्छ, धन सम्पत्तिको कस्तो रहन्छ, प्रेम वैवाहिक जीवन के कस्तो रहन्छ, यी समग्र पक्षहरूलाई समेटिएको मेष राशि र त्यसैगरी मेषदेखि मीनसम्मका राशिफलहरूको वाचन गर्ने क्रममा आज मेष राशिबाट शुभारम्भ गर्दैछु। हजुरहरू कहाँबाट, कुन स्थानबाट र कुन देशबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आउनुहोस्, महिनाको समग्र स्थिति कस्तो रहनेछ मेष राशिका लागि शुभारम्भ गरौँ।
एरिस मेष राशि,
वैशाख महिना मेष राशिका लागि नयाँ सुरुवात र आत्मबल वृद्धि र कर्म परीक्षणको समय बनेर आएको देखिएको छ। सूर्य आफ्नै राशिमा रहेकाले व्यक्तित्व, नेतृत्व क्षमता र आत्मविश्वास, निर्णय शक्ति अत्यन्त बलियो रहनेछ, किनभने मेष राशिमा सूर्य उच्च हुन्छ। आफ्नै राशिमा भन्दा पनि मेष राशि सूर्यको उच्च हुने खालको राशि भएको कारणले सूर्यको पकड अत्यन्त राम्रो देखिएको छ। तर मीन राशिमा रहेको शनि र मङ्गल र बुधद्वारा भावमा केही असरहरू गर्न सक्छ। जस्तो तपाईहरूले विचार पुर्याउनु पर्यो, कुनै खर्चहरू आदि इत्यादिको मामिला छ भने खर्च वृद्धि हुने सम्भावना देखाएको छ। मानसिक तनाव आउन सक्छ, आन्तरिक सङ्घर्ष बढ्ने सङ्केत समेत देखाएको छ। साथै मेष राशिका लागि साढे सातीको प्रारम्भिक प्रभाव सुरु भएकाले सामान्यतया जीवनलाई गम्भीर रूपमा हेर्ने र त्यसैगरी कर्मअनुसार फल भोग्ने र धैर्य र संयमता आवश्यक हुने स्थिति बन्ने समयको रूपमा लिन सक्नुहुनेछ। समग्र रूपमा यो महिना बाहिर सफलता र भित्र आत्मपरीक्षणको समयको रूपमा समेत लिन सक्नुहुनेछ। त्यसैगरी प्रेम सम्बन्धतर्फ अगाडि बढौँ। शुक्र प्रारम्भमा मेषमै रहेकाले आकर्षण, प्रेम प्रस्ताव, सम्बन्ध विस्तार हुने सम्भावना देखाएको छ। तर 5 गतेपछि वृष राशिमा प्रवेश गरेपछि प्रेममा स्थिरता आउने सम्भावना रहन्छ र त्यसैगरी केतु पञ्चम भावमा भएकाले पुराना सम्बन्धमा दूरी बढ्नेछ, मनमा दुविधाहरू आउन सक्छ, एक्लोपनको अनुभूति समेत हुन सक्छ र नयाँ सम्बन्ध बन्न सक्छ। तर पुरानो जोगाउन भने धैर्यको आवश्यकता रहने देखिन्छ। यसरी हेर्दा विशेष सावधान अपनाउनु पर्ने कुराहरू, अहङ्कारलाई कम गर्नु अत्यन्त लाभदायी हुनेछ, संवाद बढाउनु र त्यसैगरी समय दिनु, यो चाहिँ प्रेम जीवनलाई राम्रो बनाउनका लागि अत्यन्त राम्रो विशेष ध्यान दिनुपर्ने कुराहरू रहे र यसो गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो र प्रगाढ बन्ने सम्भावना देखिन्छ। त्यसैगरी जाउँ यात्रा र विदेशसँग सम्बन्धित कार्यतर्फ। द्वादश भाव बलियो भएकाले विदेश यात्रा, बसाइसराई र लामो दूरीको यात्राको योग समेत बलियो रहेको छ। धार्मिक वा आध्यात्मिक यात्रा पनि सम्भावना प्रबल रूपमा देखिएको छ। त्यसैगरी जाउँ अब शिक्षा क्षेत्रमा। बुध मीन राशिमा भएकाले ध्यान केन्द्रित गर्न अलिक गाह्रो हुन सक्छ, तर गुरु मिथुन राशिमा रहेकाले नयाँ सिप सिक्ने, त्यसैगरी बोल्ने, लेख्ने क्षमता र प्राक्टिकल ज्ञानको अत्यन्त राम्रो सम्भावनाले भरिपूर्ण रहेको यो महिना रहनेछ। त्यसैगरी विद्यार्थीहरूले स्मार्ट स्टडी अपनाउनु अत्यन्त राम्रो हुने देखिन्छ। त्यसैगरी करियर र जागिरसँग सम्बन्धित कुरातर्फ ध्यान दिउँ र एकातिर सूर्य लग्नमा नेतृत्व, आत्मविश्वास र अवसरको रूपमा रहनेछ भने अर्कोतर्फ शनि द्वादश भावमा काममा दबाव र ढिलो परिणाम आउने सम्भावना रहन्छ। तसर्थ सरकारी र प्रशासनिक सुरक्षा म्यानेजमेन्ट जस्ता क्षेत्रहरूमा चाहिँ राम्रो प्रगति तपाईको हुने देखिन्छ। त्यसैगरी जागिर परिवर्तन वा नयाँ अवसरहरूको समेत सम्भावना यो महिना अत्यन्त राम्रो रहने देखाएको छ। अब जाउँ व्यापार र आर्थिक अवस्थासँग सम्बन्धित पक्षहरूमा आएका स्रोतहरू बढ्ने समय रहेको छ। त्यसैगरी विशेष गरी नेटवर्क सम्पर्क, डिजिटल प्लेटफर्म मार्फत धन सम्पत्ति अथाह कमाउन सक्नुहुनेछ, तर खर्च पनि बढ्न सक्ने सम्भावना रहेकोले गर्दा यसप्रति ध्यान पुर्याएर अगाडि बढ्नुहोला। र विशेष गरी व्यापारमा के के कुराहरूमा व्यापार गर्दा राम्रो छ भन्दा तपाईलाई टेक्नोलोजीसँग सम्बन्धित कुराहरू राम्रो हुने भयो। त्यसैगरी कन्सल्टेन्सीसँग सम्बन्धित व्यवसायहरूबाट राम्रो फाइदा लिन सक्नुभयो र त्यसैगरी सेवाको क्षेत्रहरूबाट पनि अत्यन्त लाभदायी महिनाको रूपमा यो महिना रहनेछ। त्यसैगरी सावधानी हुनुपर्ने कुराहरूतर्फ जाउँ। ठुलो लगानी नगर्नु अत्यन्त राम्रो हुनेछ। ऋण लिएर व्यापार विस्तार पनि नगर्नु तपाईको लागि उत्तम हुने देखिन्छ। अब जाउँ स्वास्थ्यतर्फ। स्वास्थ्यमा निद्रासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। मानसिक तनाव बढ्नुका साथै टाउको दुखाइको सम्भावना रहनेछ भने आँखाको समस्याहरू देखिन सक्छ। यी सम्पूर्ण कुराहरूलाई निराकरण गर्न तपाईले योग, ध्यान र प्राणायाम गरेर अगाडि बढाउनु भयो आफ्नो दिनचर्यालाई भने अवश्य पनि राम्रो हुने कुरा सङ्केत गर्दछ। अब जाउँ भाग्य र आध्यात्मिक पक्षतर्फ जाउँ। प्रवेश गर्दा के कस्तो फल रहनेछ त? यो महिना आध्यात्मिक रूपमा अत्यन्त महत्त्वपूर्ण शनि द्वादश भावमा भएकाले बनाएको देखिन्छ। तसर्थ तपाईका लागि ध्यान, मौनता, साधना र गुरुको सङ्गतबाट ठुलो मानसिक शान्ति र राहत मिल्नेछ। तसर्थ केही कर्महरू गर्दै हुनुहुन्छ भने आफूले मानेको गुरुलाई श्रवण गराएर सोधेर, अथवा गुरु भनेको को हुन् त भन्दा आफ्नी आमा पनि गुरु हुनुहुन्छ, बुबा पनि गुरु हुनुहुन्छ र त्यसैगरी हजुरलाई सकारात्मक विचारले प्रेरणा दिनेवाला जो व्यक्ति हुनुहुन्छ उहाँहरूसँग केही सल्लाह गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुने सङ्केत देखाएको छ र भाग्यभन्दा कर्ममा विश्वास गर्नुपर्ने समयको रूपमा यो महिना रहनेछ र सावधान हुनुपर्ने कुराहरू रहेका छन्। आवेगमा निर्णय कहिल्यै पनि नगर्नुहोला, अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला, सम्बन्धमा अहङ्कार नराख्नुहोला र गलत सङ्गतबाट टाढा रहनुहोला। गलत सङ्गत गर्नुभयो भने तपाईलाई नखाएको विषले पनि सताउन सक्छ। तसर्थ यसबाट सधैँ बच्नुहोला। र उपाय के गर्दा राम्रो हुन्छ गुरु भनेर सोध्नुहुन्छ धेरैजनाले, तसर्थ उहाँहरूको लागि उपाय पनि म बताउँदैछु। विशेष गरी शनिबार शनिको मन्त्रको जाप गर्नु, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र, र साथै विशेष शनि भगवानको प्रसन्नताको लागि र ढिला र अवरोध भएका कामहरूमा छिटो सफलता मिलोस् भन्नका लागि तपाईले विशेष गरी पिपलको रुखमा जल चढाइदिनु होला र जल चढाउने मन्त्र मैले अघिल्लो भिडियोमा राखिसकेको छु। केही आएन भने ओम शम शनैश्चराय नमः भन्ने मन्त्र पढेरै मात्र चढाइदिए पनि राम्रो हुनेछ। यो एक नम्बरको कुरा भयो। दोस्रो नम्बरमा हनुमानजीको पूजा र अर्चना, गणेश भगवान र हनुमानको पूजा अर्चना गर्नुभयो भने पनि तपाईको जीवन सोचेभन्दा धेरै प्रगतिशील बन्ने देखिन्छ। त्यसैगरी हनुमान चालिसा पाठ, गणेश अथर्व शीर्ष पाठ र भगवान गणेशको दर्शन तपाईको लागि हितकारक हुनेछ। कालो तिल वा तेलको दान गर्नु तपाईका लागि अत्यन्त राम्रो हुने र शुभताको संकेत वृद्धि हुने, शुभ कर्मको फल प्राप्त हुने खालको देखिन्छ। तसर्थ कुनै कान्चिरेको त्यस्ता जोगीहरूलाई कालो तिलको तेल दान गर्नु लाभदायी हुनेछ। तर अब यो सम्भव छैन कालो तिलको तेल, तसर्थ यहाँहरूले बजारमा पाउने कालो तिलको तेल हो भने भरा चाहिँ यस्तो कुराहरू दान नदिनु होला। यसले अनिष्ट गर्छ, यसले खराब गर्छ। तसर्थ तपाईहरूले तोरीको तेल दान दिनुहोला, किनकि तपाईले दान दिएको कुरा कसैले लगेर खाओस् र उसको पनि स्वास्थ्यमा राम्रो होस् र साथै हजुरको पनि काम बनोस्। तसर्थ यो कुरालाई महत्त्वपूर्ण रूपमा लिनुहोला, किनभने बजारमा भेटिएका तेलहरू चाहिँ अत्यन्त खराब र दूषित हुन्छन्। पूजा गर्ने तेलको युज नगर्नु नै उत्तम हुन्छ र विशेष गरी खान लायक शुद्ध तेलहरूको युज गर्नुहोला। र त्यसै गरी अर्को कुरो रहेको छ, बिहान सूर्यलाई अर्घ दिनुहोला नित्य रूपमा एक महिनाभरि नै।
ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले सूर्यनारायण भगवानलाई अर्घ चढाइदिनुहोस्। अब सूर्यकै मन्त्र आउँछ भने यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पैमां भक्त्या गृहानार्घ्यं दिवाकरः भन्ने यो मन्त्रको उच्चारणसहित भगवान सूर्यलाई जल चढाउनु तपाईको जीवनलाई शिखरतातर्फ उन्मुख गराउनु समान हो। तसर्थ अवश्य पनि यो कर्मतर्फ ध्यान लानुहोला। र अन्तिममा निष्कर्षतर्फ जाउँ र विशेष गरी वैशाख 2083 मेष राशिका लागि कस्तो कस्तो कुराहरूमा चाहिँ विशेष रहनेछ त यो निष्कर्षबाट जानौँ। नयाँ सुरुवातको समय, आत्मबलले युक्त भएको समय र अवसरले भरिपूर्ण रहेको समय, त्यसैगरी विदेशका योगहरूले पनि उत्प्रोत रहेको समय रहेको छ। तर अलिकति विचार पुर्याउनु पर्ने कुरामा खर्च, मानसिक दबाव र साढे सातीको प्रभावबाट भने यो महिना तपाईँ बच्नुपर्नेछ। अन्ततः यो महिना संयम, साधना र सही निर्णयले तपाईलाई सफलताको शिखरमा पुर्याउने सङ्केत देखाएको छ। शुभ अङ्कमा 9 र शुभ बारमा मङ्गलबार र आइतबार रहनेछ भने भाग्यबल 85% राम्रो रहनेछ। यसरी हेर्दा वैशाख महिना मेष राशि हुनेहरूका लागि जे जस्तो रहे तापनि यी मैले बताएका कर्महरूलाई विचार गरेर जीवनको सुरुवात गर्नुभयो भने, यो महिनाको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रै सफलता मिल्नेछ भन्ने कुराको जानकारी दिँदै जे जस्तो रहे तापनि यहाँलाई वैशाख महिनाको विशेष शुभकामना। हरेक कुराहरूबाट जोगिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ भने यसबाट ढाँट्ने, छल्ने र लुट्ने जस्ता कर्महरूबाट टाढा रहनुहोला, किनभने ती कर्महरूले तपाईलाई फसाउनेछ, तसर्थ बच्नुहोला। त्यसैगरी तपाईँ लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पनि कानुन सम्मत भएर गर्नुहोला। कानुनलाई मिच्ने काम कदापि कहिल्यै पनि नगर्नुहोला र विशेष गरी कुनै पनि त्यस्ता भ्रष्टाचारजन्य खराब कुराहरूबाट सधैँ टाढा रहेर बचेर मात्र काम गर्नुहोला र विशेष गरी जघन्य अपराधका जस्ता खराब प्रवृत्तिहरू मनमा आवेगले निम्त्याउन सक्छ, यसलाई मनलाई संयमता अपनाएर अगाडि बढ्नुहोला भन्ने यो विशेष शुभकामना हजुरहरू माझमा दिँदै जे जस्तो भए तापनि नयाँ वर्षको नयाँ महिना वैशाखको यहाँहरूलाई अत्यन्त धेरै धेरै शुभकामना भन्दै म कार्यक्रम प्रस्तोता पुरुषोत्तम सेणै, पशुपतिनाथ पश्चिम गेट जुन अन्नपूर्ण भण्डार नजिकै हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श रहेको छ, त्यहाँबाट हजुरहरूको माझमा जोडिएर यी विशेष राशिफलको प्रस्तुति मैले हजुरहरू माझ राखेको छु। यहाँहरूलाई कतिको मन परिरहेको छ, मन परेको छ भने अवश्य पनि एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला, ताकि धेरैजनाको जीवन राम्रो होस्, सफल बनोस् र उहाँहरू सचेत भएर अगाडि बढ्न सक्नुहोस् भन्ने यो विशेष जानकारीका साथै वृष राशिको भाग्य के कस्तो रहनेछ, विशेष गरी वृष राशिलाई यो महिना कतिको लाभ हानि के को कुराहरू हुन्छ त्यो सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ आज म उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन वृष राशितर्फ प्रवेश गरौँ।
टरस वृष राशि,
र विशेष गरी वैशाख महिना 2083 साल वृष राशिका लागि कर्म, लाभ र आन्तरिक परिवर्तनको सन्तुलित महिनाको रूपमा रहने देखाएको छ। त्यसैगरी मेष राशिमा रहेका सूर्य र प्रारम्भिक शुक्र द्वादश भावमा पर्दा खर्च, मानसिक चिन्ता, गोप्य योजना बढ्न सक्ने सङ्केत समेत देखाएको छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी 5 गतेपछि शुक्र आफ्नै राशिमा वृष राशिमा प्रवेश गरेपछि आत्मबल, आकर्षण, आर्थिक स्थिति, सुख सुविधा बिस्तारै बढेर जानेछ। तपाईले सोच्नु भएको सफलताको शिखरमा पुग्नका लागि तपाईलाई यो वैशाख महिनाले अत्यन्त लाभ पुर्याउनेछ। त्यसैगरी जाउँ अब कुम्भ राशिमा रहेका राहु र कुम्भस्थ मङ्गल बुधको प्रभावले के कस्तो फल प्रदान गर्नेछ त? विशेष गरी दशम भाव सक्रिय हुने अवस्था रहेको छ। करियर र प्रतिष्ठामा ठुलो हलचल ल्याउनेछ। त्यसैगरी समग्र रूपमा यो महिना पहिलो भाग सङ्घर्ष र दोस्रो भाग उन्नतिको महिनाको रूपमा रहनेछ। त्यसैगरी जाउँ प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित कुराहरूतर्फ। विशेष गरी महिनाको सुरुवातमा प्रेम जीवनमा दूरी र असन्तुष्टि र एक्लोपन देखिन सक्छ भने 5 गतेपछि शुक्र लग्नमा आएपछि आकर्षण बढ्नेछ, नयाँ सम्बन्धहरू बढ्नेछन्। त्यसैगरी पुराना सम्बन्धहरू समेत सुधार भएर जाने देखाएको छ। प्रेम जीवन दोस्रो भागमा अत्यन्त लाभदायी र हितकारक बन्ने देखिन्छ। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू पनि सामान्यतया राम्रै रहनेछ। सुरुमा केही मनमुटाव भए पनि पछि गएर सुधार हुने अवस्था हुनेछ। विशेष गरी ध्यान दिनुपर्ने कुराहरूमा जीवनसाथीलाई समय दिनु तपाईका लागि अत्यन्त अनुकूल हुनेछ।
त्यसैगरी साना कुरामा विवाद नगर्नु तपाईको हितको लागि राम्रो रहनेछ। यसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ भन्ने कुराको जानकारी दिँदै अब यात्रा र विदेशसँग सम्बन्धित कुराहरूतर्फ लागौँ। विशेष गरी द्वादश भाव सक्रिय भएकाले विदेश यात्राको सम्भावना राम्रो रहनेछ। लामो दूरीको भ्रमणको सम्भावना रहेको छ। गोप्य वा धार्मिक यात्राको समेत सम्भावना देखाएको छ। काम वा करियरसँग सम्बन्धित यात्रा तपाईका लागि फलिफाप र लाभदायी बन्ने देखिन्छ। त्यसैगरी विद्यार्थीहरूका लागि मिश्रित समय रहनेछ। सुरुवातमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ, तर महिनाको दोस्रो भागमा सुधार आउनेछ। त्यसैगरी कला, सङ्गीत, डिजाइन, त्यसैगरी सौन्दर्य क्षेत्रका विद्यार्थीहरूलाई विशेष लाभ प्रदान गर्ने यो महिना रहेको छ भन्दै अब करियर र जागिरतर्फ विशेष फोकस गरौँ। दशम भावमा कुम्भ, दशम भाव कुम्भ विशेष गरी लग्नमा बसेका ग्रहहरूको विशेष फल तपाईहरू माझ राख्दा विशेष गरी करियरमा ठुलो गतिविधि, जिम्मेवारी वृद्धि र नयाँ अवसर प्राप्त हुनेछ। त्यसैगरी राजनीति, प्रशासन, म्यानेजमेन्ट, टेक्नोलोजी क्षेत्रमा विशेष उन्नतिको योग समेत रहने देखाएको छ। जागिर परिवर्तन वा पदोन्नतिको सम्भावना समेत यो महिना रहनेछ। त्यसैगरी व्यापार र आर्थिक अवस्था विचार गर्दा आर्थिक रूपमा यो महिना सुधारतर्फ जानेछ। दोस्रो भागमा आय वृद्धि, नयाँ स्रोत खुल्ने सम्भावना, लगानीबाट लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी व्यापारमा विलासिता, फेसन, सौन्दर्य, होटल र रेस्टुरेन्टसँग सम्बन्धित व्यवसाय गरिरहनु भएको छ भने तपाईहरूका लागि अत्यन्तै लाभदायी हुनेछ। त्यसैगरी यो महिनामा सावधानी हुनुपर्ने कुराहरू रहेको छ। महिनाको सुरुमा ठुलो लगानीहरू नगर्नुहोला, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने स्वास्थ्यतर्फ विचार गरौँ। थकान, निद्रामा केही समस्याहरू दिन सक्छ भने मानसिक तनावहरू पनि देखिन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। नियमित व्यायाम र योगको आवश्यकता रहनेछ। यी कुराहरू गरेर अगाडि बढ्नुभयो भने भाग्य र आध्यात्मिकतामा समेत वृद्धि हुनेछ। त्यसकारण ध्यान, साधना र दान पुण्यका कर्महरू तपाईका लागि राम्रो बन्ने देखिन्छ र मानसिक शान्तिका लागि पनि यी कुराहरूले राम्रो गराउने देखाएको छ। दोस्रो भावमा बढी साथ र भाग्यको वृद्धिको कारक ग्रहहरूले विशेष गरी दृष्टि अथवा बसेका कारणले गर्दा राम्रै साथ दिने अथवा भाग्यको दोस्रो भागमा बढी साथ मिल्ने, दोस्रो भनौँ न यो महिनाको दोस्रो अवस्थामा गएर चाहिँ राम्रो उन्नति प्रगतिलाई सङ्केत गर्ने दिनको रूपमा अथवा मासिक महिनाको रूपमा पनि यो महिना रहनेछ। सावधानीमा सुरुका दिनहरूमा सोचेर निर्णय गर्नुपर्ने देखाएको छ भने अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला, सम्बन्धमा धैर्य अपनाउनुहोला। त्यसैगरी उपायहरूमा शुक्रबार लक्ष्मीको पूजा अर्चना गर्नुहोला, सेतो वस्त्र वा चामलको दान गर्नुहोला। ओम सुम शुक्राय नमः यो मन्त्रको जाप 108 पटक गर्नुहोला। त्यसैगरी बिहान सूर्यलाई जलको अर्घ चढाउनुहोला। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहानार्घ्यम दिवाकरः यो मन्त्रले अथवा ओम घृणी सूर्याय नमः भनेर जल 3 पटक भगवान सूर्यलाई चढाउनु भयो भने पनि तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ। अब निष्कर्षतर्फ लागौँ। वैशाख 2083 साल वृष राशिका लागि सुरुमा चुनौती, पछि गएर उन्नति, प्रेम, धन, करियरमा सुधारको अवस्था हुनेछ। धैर्य राखेमा सफलता निश्चित हुने सम्भावना र समयको रूपमा यो महिना तपाईका लागि रहनेछ भने शुभ अङ्क यो महिनाका लागि 6 अङ्क, शुभ बारमा शुक्रबार र सोमबार र भाग्यबल 87% राम्रो रहेको छ भन्ने कुराको जानकारी हजुरहरू माझ दिँदै आउनुहोस्। तपाईहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्न अवश्य पनि नभुल्नुहोला र त्यसैगरी देश विदेश कहाँ कुन स्थानदेखि सुनिरहनु भएको छ र तपाईँका पनि ज्योतिषीय जिज्ञासाहरू छन्, करियरसँग सम्बन्धित जिज्ञासाहरू छन् भने हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत हामीसँग जोडिएर हजुरले भनौँ न अपोइन्टमेन्ट लिएर टाइम बुक गरेर चिना कुण्डली विश्लेषण गर्न सक्नुहुनेछ। यी भए समग्र रूपमा ग्रहगोचरीय दृष्टि अनुसार यो महिनामा पर्ने प्रभावहरू। अब तपाईको फसेको पैसाहरू उठ्छ उठ्दैन, प्रेम जीवनमा सफलता मिल्छ कि मिल्दैन, त्यसैगरी हजुरले आँट्नु भएको सोच्नु भएको कार्य र करियरमा कस्तो उन्नति होला भन्ने सम्मका सम्पूर्ण जानकारीका लागि भने हजुरको जन्म डेट अनुसार, जन्म समय अनुसार आधिकारिक कुण्डली निर्माण गरेर हेरिएको प्रेडिक्सन सही हुन सक्छ। तसर्थ यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ भने आज मिथुन राशिलाई के कस्तो रहनेछ, विशेष गरी भाग्य, प्रेम जीवन, वैवाहिक सम्बन्ध, यात्रा, विदेशसँग सम्बन्धित कार्यहरूमा लाभ वा हानि के हुन्छ, यो सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् मिथुन राशिको राशिफल सुरुवात गरौँ।
जेमिनाई, मिथुन राशि,
विशेष गरी यो महिना मिथुन राशिका लागि करियर, प्रतिष्ठा र जिम्मेवारी वृद्धि हुने समयको रूपमा रहनेछ। गुरु आफ्नै प्रभावमा रहेकाले आत्मबल, निर्णय क्षमतामा वृद्धि हुनेछ। दशम भाव सक्रिय हुँदा कामको दबावसँगै अवसरहरूमा समेत वृद्धि हुनेछ। प्रेम सम्बन्ध हेर्दा प्रेम जीवनमा सामान्यदेखि राम्रो रहनेछ, तर कामको व्यस्तताले दूरी आउन सक्छ। तसर्थ समझदारीले सम्बन्धलाई टिकाउने योग समेत रहेको छ। वैवाहिक जीवनमा जीवनसाथीसँग सहयोग मिल्ने समय रहेको छ भने साना विवादको सम्भावना छ, तर यसलाई नियन्त्रण गरेर अगाडि बढ्नु हितकारी हुनेछ। त्यसैगरी यात्रा र विदेशसँग सम्बन्धित कर्मतर्फ विचार गर्दा करियर वा अध्ययनका लागि यात्रा सम्भवको समय रहेको छ। अथवा भनौँ तपाईँ करियर बनाउनका लागि अथवा अध्ययन पढ्नका लागि विदेश जाँदै हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। विदेशसँग सम्बन्धित योगहरूमा केही ढिला हुन सक्छ। तसर्थ तपाईँले ओम शम शनैश्चराय नमः भन्ने मन्त्रले शनिबारको दिन पिपलमा जल चढाएर वैदेशिक यात्रातर्फ प्रयास गर्नुभयो भने राम्रो हुनेछ। शिक्षामा उच्च शिक्षा वा मिडिया, कानुन, एजुकेसनसँग सम्बन्धित शिक्षाहरू तपाईँका लागि उत्कृष्ट रहनेछन्। करियर र जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। नयाँ जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ। सरकारी क्षेत्रमा ठुलै अवसरहरू समेत तपाईँका लागि देखा पर्न सक्ने समय रहेको छ। त्यसैगरी जाउँ व्यापार र आर्थिक अवस्थातर्फ। आयमा वृद्धि देखाएको छ, तर खर्च बढ्ने सङ्केत समेत गरेको छ। सेयर बजारमा बुद्धिमानीले लाभ उठाउन सक्नुहुनेछ। तसर्थ बुद्धिमानी विचार पुर्याएर मात्र इन्भेस्ट गर्नुभयो भने अत्यन्त उपयुक्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य राम्रो, तर तनाव र निद्रामा ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ। भाग्यमा आध्यात्मले साथ दिनेछ। त्यसैगरी भाग्यले पनि तपाईँलाई यो महिना अत्यन्त धेरै साथ र सपोर्ट गर्ने रहेको छ। कर्ममा पनि वृद्धि हुने समयको रूपमा यस महिनालाई तपाईँले लिन सक्नुहुन्छ। अब सावधानी अपनाउनु पर्ने कुराहरू छन्। धैर्य अपनाउनु तपाईँका लागि राम्रो हुन्छ भने बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि यो वैशाख महिना तपाईँका लागि सोचेभन्दा राम्रो र आफूले विचार गरेभन्दा उन्नतिशील र व्यवसाय गरेर अगाडि बढिरहनु भएकाहरूका लागि त अझ वृद्धिकारक धन सम्पत्ति, ऐश्वर्य र आरामदायी महिनाको रूपमा रहनेछ। तर केही कुरामा चाहिँ संयमता अपनाएर अगाडि बढ्नुहोला। तसर्थ यो राशिफलको गोचर अनुसार, ग्रह गोचरीय अवस्था अनुसार मैले राशिफल बनाएर हजुरहरूलाई जानकारी गराएको छु। तर यहाँको चिना कुण्डलीमा यी ग्रह गोचरीय प्रभावहरू नेगेटिभ रहेका छन्, पोजिटिभ छैनन् भनेदेखि यसले चाहिँ खराब बनाउन सक्छ, व्यापार व्यवसायमा हानि नोक्सानी पनि दिन सक्छ। तसर्थ यहाँले आफ्नो जन्मकुण्डली चिना विश्लेषण गराउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी, साथै कुन स्थानबाट देश विदेश र नेपालका विभिन्न जिल्लाहरूमध्ये कहाँ बसेर सुनिरहनु भएको छ कमेन्टमा लेख्न नभुल्नुहोला। कर्कट राशिका लागि वैशाख महिना कस्तो रहला? 2083 साल वैशाख महिनामा कर्कट राशिका लागि काम, करियर, व्यवसाय, बिजनेस के कस्तो रहला त आउनुहोस् शुभारम्भ गरौँ। कर्कट राशिका लागि राशिफल के कस्तो रहनेछ ग्रह गोचरीय प्रभावबाट।
क्यान्सर कर्कट राशि,
विशेष गरी भाग्य उदयको समय रहेको छ। धर्ममा वृद्धि, यात्रा र उचित सोचको समयको रूपमा यो महिना रहनेछ। नवम भाव सक्रिय हुँदा यहाँले सोच्नु भएको, आँट्नु भएको देश विदेशका रोकिएका काम, करियर समेत सफलता प्राप्त गर्न उद्यत रहने देखाएको छ। त्यसैगरी प्रेम जीवनमा प्रेममा स्थिरता आउने समय रहेको छ। भावनात्मक सम्बन्ध बलियो रहनेछ। वैवाहिक योगमा सामान्य राम्रो र पारिवारिक समझदारी र सहयोग तपाईलाई प्राप्त हुनेछ। विदेश यात्राको राम्रो समय रहेको छ। अध्ययन र धार्मिक भ्रमणका लागि उत्कृष्ट समय रहेको छ। शिक्षामा उच्च शिक्षा अध्ययनमा सफलता मिल्ने योग रहेको छ। करियरमा नयाँ अवसर र साथै भाग्यले समेत तपाईलाई साथ दिने महिनाको रूपमा यो महिना रहनेछ। त्यसैगरी जाउँ आर्थिकमा धन वृद्धि तर खर्चमा सन्तुलन राख्नु चाहिँ तपाईको महत्त्वपूर्ण भूमिका रहने हुन्छ। तसर्थ खर्च गर्दा विचार पुर्याएर सोचेर त्यो खर्चबाट तपाईले कतिको लाभ लिन सक्नुहुन्छ यी कुराहरूमा चाहिँ ध्यान पुर्याएर खर्च गर्नुभयो भने अवश्य पनि लाभदायी बन्नेछ। र त्यसैगरी स्वास्थ्यमा सामान्य राम्रै रहनेछ, तर अलिकति प्रेसरसँग सम्बन्धित औषधिहरू खाइरहनु भएको छ अथवा प्रेसरको रोगको सम्भावना बढेको छ भने तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। र त्यसैगरी जलतत्त्वबाट पनि केही असरहरू पुर्याउन सक्छ, पानी प्रशस्त मात्रामा पिउनुहोला भन्न चाहन्छु। र त्यसैगरी अब जाउँ विशेष आध्यात्मिकतातर्फ। धर्म, पूजा र साधनाबाट शुभताको फल, शुभ फल तपाईलाई प्राप्त हुनेछ।
गरी सावधानीमा अहंकार नदेखाउनुहोला, कहीँ गएर पनि घमण्ड नगर्नुहोला। घमण्ड गर्नुभयो भने यो वैशाख महिना घमण्डमा नै सीमित हुनेछ, उन्नति प्रगति नोक्सानतर्फ जानेछ। तसर्थ उन्नति र प्रगति गर्नु छ भने घमण्डलाई पनि तपाईले माया र दया प्रेममा रूपान्तरण गरेर अगाडि बढ्नुहोला, जसले गर्दा तपाईको सफल व्यवसायी, उद्यमी, बिजनेसम्यान र एउटा भनौँ न सबैद्वारा प्रशंसित भएको पात्र बन्न सक्नुहुनेछ। तसर्थ यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र त्यसैगरी यहाँको ग्रह गोचरीय प्रभाव अनुसार विशेष कर्कट राशिलाई के कस्तो फल रहनेछ सम्पूर्ण जानकारी गराएँ। तर यहाँको ग्रह गति अनुसार यहाँको जन्म कुण्डलीमा जन्म समयका ग्रहहरू चाहिँ केही बलवान भएका छन् भने बताए भन्दा हजारौँ गुणा राम्रो शुभ फल तपाईँलाई प्राप्त हुन्छ। तर केही नीच अवस्थामा रहेका छन्, अस्त रहेका छन् र कोही नेगेटिभ ग्रहहरू पनि भनौँ न भाइब्सहरू दिइरहेका छन् भने यसको लागि चाहिँ हजुरले कुण्डली विश्लेषण मार्फत यहाँको फसेको पैसा उठ्छ उठ्दैन, यहाँको प्रेम जीवन कस्तो हुन्छ, त्यसै गरी वैवाहिक जीवन कस्तो हुन्छ र यहाँ विदेशमा बस्दा कस्तो हुन्छ, नेपालमा बस्दा कस्तो हुन्छ, यी सम्पूर्ण कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत हामीसँग जोडिन सक्नुहुनेछ र हामीसँग अपोइन्टमेन्ट बुक गरेपछि टाइम लिएर, समय लिएर हजुरले आफ्नो कुण्डली अनलाइन मार्फत अथवा हाम्रै कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा समेत आएर देखाउन सक्नुहुनेछ भन्ने कुरा। सिंह राशिका लागि वैशाख महिना 2083 साल नयाँ वर्ष कस्तो रहला त तपाईहरु सबैको जिज्ञासा छ। तसर्थ त्यो जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ नवै ग्रहको नौवटा प्रभावलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ ग्रह गोचरीय दृष्टिमा, कुण्डलीगत दृष्टिमा भन्ने सम्पूर्ण कुरा अध्ययन गरेर तयार गरिएको राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। समग्र पक्षलाई यसमा केलाइएको छ, एक एक गरी अवश्य पनि नछुटाउनुहोला, अन्तिमसम्म सुनेर साथ दिनुहोला।
लियो सिंह राशि,
अष्टम भाव सक्रिय रहेको छ, परिवर्तन आउनेवाला सम्भावना देखाएको छ, उतार चढाव र गहिरो अनुभवको कारण बन्ने समय रहेको छ। तसर्थ धेरै सचेतता अपनाउनु पर्ने समयको रूपमा तपाईको रहनेछ र प्रेम जीवनमा भावनात्मक उतार चढाव वृद्धि हुने समय रहनेछ। पुराना सम्बन्धहरू परीक्षणमा रहनेछन्, जसले तपाईलाई फसाइदिन पनि सक्छन्, जसले तपाईलाई अत्यन्त लाभ पुर्याइदिन पनि सक्छन्। तसर्थ यसप्रति पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रेम जीवनमा भावनात्मक उतार चढावले गर्दा सम्बन्धहरूमा अलिकति तनाव, चिन्ता, टेन्सन बढ्ने सम्भावना रहन सक्छ। यसप्रति प्रेम जीवनमा रहनुभएका प्रेमिल जोडीहरूले विचार पुर्याउनुहोला। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू छ भने समझदारी आवश्यक रहनेछ। विवाद टार्नु तपाईका लागि राम्रो हुनेछ। सम्बन्ध केही गहिराईमा पुगेको छ भने छुट्टिने सम्भावना रहेको देखिन्छ। तसर्थ तपाईहरूको नयाँ जीवन र नयाँ करियरको सुरुवात हुने, पढाइ, अध्ययन, शिक्षा, जागिर सबै कुरा परिवर्तित भएर जाने खालको समय रहेको छ। त्यसैगरी वैवाहिक जीवनमा यी कुराहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछन्, यसर्थ विचार पुर्याउनुहोला। र वैदेशिक यात्रामा गोप्य यात्रा राम्रो हुनेछ। अनुसन्धानका कार्यहरूतर्फ तपाईँ लाग्नुहुन्छ भने तपाईका लागि उचित मूल्याङ्कन र तपाईको धन सम्पत्ति वृद्धि समेत त्यसले गराउने देखाएको छ। त्यसैगरी जाउँ अब वैदेशिक यात्राको कुराहरूमा अनुसन्धान र गोप्य योजना बताएँ। त्यसैगरी अब शिक्षातर्फ जाँदा गहिरो अध्ययनमा सफलता मिल्नेछ। करियरमा अनावश्यक परिवर्तनको सम्भावनाहरू देखाएको छ र अचानक परिवर्तनको सम्भावनाहरू पनि देखाएको छ। त्यसमा सोचेर विचार पुर्याएर मूल्याङ्कन गरेर मात्र परिवर्तित गर्नुहोला आफूलाई, तब मात्र लाभको सम्भावना देखिन्छ। स्वास्थ्यमा ध्यान जाने समय रहेको छ। तसर्थ स्वास्थ्यमा सामान्य चोटपटक, दुर्घटना, एक्सिडेन्टका समयहरू रहनेछन्, यसप्रति विचार पुर्याउनुहोला। आध्यात्मिकमा ध्यान साधना तपाईका लागि लाभदायी हुनेछ भने सावधानी अपनाउनु पर्नेमा जोखिमपूर्ण निर्णय नगर्नुहोला र विशेष गरी ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नुहोला। र विशेष गरी तपाईले काम, करियर सबैमा राम्रो होस् भन्नका लागि महामृत्युञ्जयको मन्त्र, हनुमान चालिसा आदि पाठ गर्नुभयो भने अवश्य पनि तपाईले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता राशिफलको ग्रह गोचरीय दृष्टि अनुसार प्राप्त हुने देखिन्छ। तसर्थ अष्टम भाव गहिरो चिन्तन, गहिरो अध्ययन, रहस्य र मृत्यु समान कष्टदायी समय हो। तसर्थ मृत्यु भनेको व्यक्तिको विविध स्थानमा मृत्यु हुन सक्छ। कसैको धन फसेर धनसँग सम्बन्धित मृत्युलाई प्राप्त गर्न सक्नुहुन्छ, कसैले चोटपटक एक्सिडेन्टको कसैले जागिरको एकपट्टि समापन गरेर अर्कोपट्टिको सुरुवात, त्यसैगरी कसैले एउटा सम्बन्धलाई विश्राम दिएर अर्को सम्बन्धको सुरुवात गरे झैँ एक स्थानलाई विलय बनाउनु, एक स्थानलाई हराएर अर्को स्थानतर्फ तपाईँ लाग्नु पनि तपाईको मृत्यु नै हो भन्ने चाहिँ धार्मिक शास्त्रमा विचार गर्न सकिन्छ। तसर्थ हाम्रा यी सेल्सहरू पनि यो परिवर्तन हुँदै जान्छ। एक सेल्स मृत्यु भए पश्चात अर्को सेल्सको उदय भए जस्तै जीवनमा पनि एक स्थानको इन्डिङ पश्चात अर्को स्थानको सुरुवात हुन्छ भने त्यसलाई परिवर्तन भनेर हजुरले बुझ्न सक्नुहुन्छ। त्यो मृत्यु भावको रहस्य त्यसमा व्यक्त हुन्छ। तसर्थ यी कुराहरू सावधान रहुन् भन्नलाई ग्रहको शान्ति पूजन पाठ गराएर अगाडि बढ्नुहोला र त्यसैगरी भगवान शिवको आराधना गर्नु तपाईँका लागि हितकर हुनेछ यो महिना। र त्यसैगरी अब कुण्डलीय ग्रह गोचरीय अनुसार के कस्तो जीवनमा प्रभाव पर्छ त्यो चाहिँ हजुरको चिना कुण्डली हेरेपछि मात्र थाहा पाउन सकिन्छ। यो चाहिँ मासिक ग्रह गोचर अनुसार तपाईँको ग्रहहरू लग्न कुण्डलीमा बलवान छन्, नवांश कुण्डलीमा बलवान छन् भने यी राशिफलहरू जस्तो भनेका छन् त्यस्तै घटना घटाउन सक्छ। तर त्यहाँनिर कमजोर छन्, त्यहाँ नराम्रो भएका छन् भने तिनीहरूले नेगेटिभ कुरातर्फ, नेगेटिभ विचारतर्फ तपाईँलाई अग्रसर बनाएर फसाइदिन सक्ने, डुबाइदिन सक्ने, जिन्दगी नै तहस नहस बनाउन सक्ने समयको रूपमा यो वैशाख महिनालाई तपाईँले लिन सक्नुहुन्छ भन्दै राशिफलको ग्रह गोचरीय प्रभाव र त्यसबाट पर्ने असरहरू सम्पूर्ण जानकारी दिइसकेको छु। यहाँहरूले यही अनुसार आफ्नो काम करियरलाई अगाडि बढाउनु भयो भने सफलता अवश्य पनि मिल्छ भन्दै कन्या राशिका लागि नयाँ वर्ष 2083 सालको वैशाख महिना के कस्तो रहला त समग्र पक्ष लिएर त्यसको विषयमा विश्लेषण गरेर, व्याख्या गरेर, अध्ययन गरेर तपाईको ग्रहगोचरीय प्रभावलाई मूल्याङ्कन गरेर राशिफल तयारी गरेको छु। आउनुहोस् यो राशिफलतर्फ प्रवेश गरौँ।
भर्गो कन्या राशि,
वैशाख महिना कन्या राशिका लागि समझदारी, साझेदारी, सम्बन्ध र सामाजिक प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। सप्तम भाव सक्रिय हुँदा व्यापार र त्यसैगरी विवाह, सम्झौता र सार्वजनिक जीवनमा प्रगति हुने सम्भावना देखाएको छ। मूलत सम्बन्धबाट सफलताको शिखरमा तपाईँ पुग्नुहुने देखाएको छ ग्रहगोचरीय दृष्टिले। त्यसैगरी प्रेम सम्बन्धमा सफलता र नयाँ सम्बन्ध बन्ने सम्भावना उत्तिकै धेरै देखाएको छ। वैशाखमा वैवाहिक जीवनको योग समेत रहेको छ। विवाह योग सम्बन्धमा मधुरता र समझदारीका लागि अत्यन्तै अनुकूल समय रहनेछ। यात्रा र विदेशसँग साझेदारी र व्यापारिक यात्रा तपाईका लागि महत्त्वपूर्ण रहनेछ र भ्रमणमा पनि कुनै पार्टनरसिप साझेदारीबाट गर्दै हुनुहुन्छ भने त्यसले तपाईलाई राम्रो लाभ प्रदान गर्नेछ। त्यसैगरी शिक्षामा सहयोगी वातावरण र अध्ययनमा राम्रो हुने समय रहेको छ। करियरमा पार्टनरसिप, सम्झौता र सार्वजनिक कार्यमा सफलता मिल्ने देखाएको छ। करियर र जागिरी दुवै पक्षमा यिनीहरू कुराहरूलाई विचार पुर्याउनु भयो भने अवश्य पनि राम्रो छ। व्यापार र आर्थिक अवस्थामा व्यापार विस्तार, स्थिर आय र नयाँ सम्झौता लाभदायी रहनेछ। स्वास्थ्यमा सामान्यतया राम्रै रहनेछ। चिसोबाट भने बच्नुहोला। सन्तुलित सोच र व्यवहारिक आध्यात्मिकतातर्फ ध्यान जानेछ। तसर्थ यहाँहरूले चिसोबाट बच्नुको अर्थ हो घामबाट पानी हाम्रो शरीरमा रहेको सम्पूर्ण कुराहरू चाहिँ गर्मीले गर्दा सोस्न सक्छ। तसर्थ पानी प्रशस्त खानुभयो भने त्यो गर्मीले सोस्ने जुन हाम्रो चिस्यान चाहिन्छ हाम्रो शरीरलाई, त्यो चिसो पुर्याउनका लागि हजुरहरूलाई विशेष गरी चिसोबाट बच्नु भनिएको हो। यसर्थ पानीहरू प्रशस्त मात्रामा पिउनुहोला। अनावश्यक कुराहरू जस्तो नौमालिएको पानी, अलिकति भनौँ न धमिलो पानीहरू चाहिँ सकभर नखानु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी सन्तुलित आहार र विहारलाई ध्यान दिनुभयो भने आध्यात्मिक अवस्था पनि सुध्रिएर जानेछ। त्यसैगरी व्यवहारिक र आध्यात्मिकतामा तपाईँले अलि सुधार ल्याउनु पर्ने समय रहेको छ। निर्णय सोचेर लिनु र बुध भगवानको मन्त्र जाप गर्नु, ओम बुम बुधाय नमः। त्यसैगरी बुधको कारक भनेको भगवान विष्णुको उपासना गर्नु, अर्चना गर्नु, भगवान विष्णुको दर्शन गर्नु, मनन गर्नु, चिन्तन गर्नु र त्यसैगरी भगवान विष्णुको पूजा, कृष्णको पूजा, त्यसैगरी राम भगवानको पूजा गरेर दिनको सुरुवात गर्नु अथवा मासिक महिनाको सुरुवात गर्नु र महिनाभर नै भगवानहरूको उपासना गर्नाले हजुरले सोच्नु भएको, आँट्नु भएको साझेदारी, व्यवसाय, प्रेम जीवन सबैमा अत्यन्त राम्रो हुने समय रहनेछ भन्ने कुराको जानकारी दिएँ। र कुण्डलीय ग्रह गोचरी अनुसार पनि प्रभाव चाहिँ पर्दछ जीवनमा। तसर्थ कुण्डलीमा रहेका ग्रह गोचरहरूमा जस्तो बुध चाहिँ नीच भएर बसेको छ, सूर्य नीच भएको छ अथवा सूर्यको प्रभावहरू कम रहेका छन् भने यिनीहरूले चाहिँ तपाईँको जीवनमा केही खराब परिवर्तनहरू गराउन सक्छ। तसर्थ यहाँको कुण्डलीमा के छ भन्ने हेर्नको लागि, कुण्डलीमा के छ भन्ने जान्नका लागि भने अवश्य पनि यहाँहरूले हामीलाई कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। हामीहरू मार्फत त्यो कुण्डली विश्लेषण हजुरले प्राप्त गर्न सक्नुहुन्छ। कहिलेबाट राम्रो छ, कहिलेसम्मलाई राम्रो छ भन्ने कुरा त्यसका लागि हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ र कहाँबाट, देश विदेश र कुन स्थानबाट जोडिरहनु भएको छ अवश्य पनि कमेन्टमा जानकारी गराउन नभुल्नुहोला भन्दै तुला राशिका लागि नयाँ वर्ष 2083 सालको वैशाख महिना के कस्तो रहला, विशेष गरी तपाईको काम, करियर, उन्नति, प्रगति तपाईलाई के कस्तो प्राप्त हुनेछ, यी समग्र पक्ष लिएर म उपस्थित भएको छु। ग्रहगोचरीय प्रभाव तपाईको जीवनमा कसरी पर्नेछ र कस्तो कस्तो प्रभाव यसले ल्याउनेछ, आउनुहोस् शुभारम्भ गरौँ तुला राशिको राशिफल वाचनबाट।
लिब्रा तुला राशि,
यो महिना तुला राशिका लागि सङ्घर्ष, प्रतिस्पर्धा, कर्मको परीक्षणको समय रहनेछ। त्यसैगरी षष्ठम भाव सक्रिय हुँदा कामको दबाव बढ्नेछ। प्रतिस्पर्धा र स्वास्थ्यमा भने ध्यान जाने समय रहेको छ। मूल भावमा सङ्घर्षपछि सफलताको सङ्केत देखाएको छ। प्रेम सम्बन्धमा, प्रेम जीवनमा सामान्य व्यस्तताले दूरी ल्याउन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा समझदारीको आवश्यकता रहनेछ। विवाद टारेर अगाडि बढ्नु हितकर हुनेछ। यात्रा र विदेशसँग सम्बन्धित काममा तपाईलाई राम्रै सफलता मिल्नेछ। कामको सिलसिलामा विदेश भ्रमण र कुनै भनौँ न यहीँ पनि काहीँ कतै परिवर्तनहरू, यहीँ जिल्ला जिल्लाको विशेष बसाइहरू हुन सक्ने सङ्केत देखाएको छ। त्यसैगरी शिक्षामा मेहनतको आवश्यकता रहनेछ। प्रतिस्पर्धामा सफलताको सम्भावना प्रबल रहेको छ। त्यसैगरी करियर र जागिरमा कडा मेहनतबाट, प्रतिस्पर्धाबाट अन्ततः राम्रै सफलता तपाईलाई हासिल हुन सक्ने समय रहेको छ। व्यापार र आर्थिक अवस्थामा ऋण घट्ने समय रहेको छ। खर्चलाई नियन्त्रण गर्नु तपाईका लागि हितकर हुनेछ। स्वास्थ्यमा विशेष पेटका र थकानका समस्याहरू देखिन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू देखिएको छ भने तुरुन्तै उपचार गर्नुहोला, डाक्टरलाई देखाउनुहोला, औषधि खानुहोला, मेडिसिन खाएर ठिकठाक हुनुहोला अथवा योग प्राणायाम गर्नुहोला र पेटलाई असर गर्ने कुराहरू खाँदै नखानुहोला भन्न चाहन्छु। र त्यसैगरी आध्यात्मिकतामा धैर्य र संयम राख्नु तपाईका लागि बुद्धिमानी हुनेछ। सावधान हुनुपर्नेमा विशेष स्वास्थ्यको लागि सावधानी हुनुहोला र शुक्रबार लक्ष्मी माताको आराधना र पूजन गर्नुहोला। त्यसैगरी लक्ष्मी मातालाई जति मान्नुभयो त्यति नै उन्नति प्रगति हुनेछ भने ओम सुम शुक्राय नमः भन्ने यो मन्त्रको जाप गर्दै देवी दुर्गाको चण्डीपाठ आदि देवीको मन्दिरमा गएर दर्शन गर्नुभयो भने अत्यन्त हितकर हुनेछ। ग्रहहरू शान्त हुनेछन् भन्ने कुराको जानकारी दिँदै तपाईको विशेष ग्रहगोचरीय प्रभाव अनुसार वैशाख महिना राम्रै रहने देखाएको छ। तर षष्ठम भाव सक्रिय हुँदा रोग, ऋण आदिमा वृद्धि हुने भएको कारणले गर्दा यसको निवारणका लागि भने षष्ठम भाव केन्द्रित ग्रहहरूको शान्ति स्वस्ति गराउनुहोला। आफ्नो जन्मकुण्डलीको चिना कुण्डली देखाएर पनि यतिको असर गर्छ गर्दैन मूल्याङ्कन गरेर त्योसँग सम्बन्धित कुराहरूतर्फ तपाईले ध्यान केन्द्रित गर्नुभयो भने अवश्य पनि लाभ हुनेछ। शत्रु वृद्धि पनि निवारण भएर जानेछन्। शत्रु बाधाहरूको अलि बढी प्रभाव रहने भएको कारणले गर्दा अवश्य कुण्डली देखाएर आफू सचेत रहनुहोला, तिनीहरूबाट बच्नुहोला र कुनै त्यस्ता तपाईका शत्रुहरू छन् भने त्यस्तोदेखि तपाई सावधान भएर अगाडि नै आफ्नो एउटा नयाँ स्थानलाई बनाउनुहोला, तब मात्र तपाईलाई सफलता मिल्ने देखिन्छ। तसर्थ यहाँको कुण्डलीको लागि भने यहाँले हामीलाई वाट्सएप मार्फत जानकारी प्रदान गर्नुहोला, समय बुक गर्नुहोला, त्यसपछि मात्र तपाईको कुण्डली विश्लेषण हुनेछ। त्यसको लागि निश्चित शुल्क हामीले निर्धारण गरेका छौँ। त्यो शुल्क तिरे पश्चात तपाईले टाइम प्राप्त गर्नुहुन्छ, समय प्राप्त गर्नुहुन्छ र त्यो समयमा हाम्रै कार्यालयमा आएर अथवा हामीसँग भनौँ न नेटको माध्यमबाट समेत तपाईहरू जोडिएर आफ्नो कुण्डली चिना विश्लेषण गराउन सक्नुहुनेछ भन्दै वृश्चिक राशिका लागि नयाँ वर्षको वैशाख महिना के कस्तो रहला, यो 83 साल वृश्चिक राशि हुनेहरूले के कस्तो सफलता असफलता के कस्तो प्राप्त हुन्छ त आउनुहोस् शुभारम्भ गरौँ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका लागि यो महिना सृजनात्मकता, प्रेम, सन्तान र आनन्दको समय रहनेछ। पञ्चम भाव सक्रिय हुँदा सकारात्मक ऊर्जा बढ्ने समय रहेको छ भने मूलत सृजनशील र त्यसैगरी खुसीमा वृद्धि हुने समयको रूपमा लिन सक्नुहुन्छ। प्रेम सम्बन्धमा अत्यन्त शुभ र प्रेम सम्बन्धमा प्रगाढता हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा खुसी र समझदारीमा सन्तुलन कायम हुनेछ। त्यसैगरी यात्रा र विदेशमा मनोरञ्जनपूर्ण यात्राहरूका लागि सफलतादायक बन्नेछ। शिक्षणका लागि पनि यात्रा राम्रो रहनेछ अथवा शिक्षा अध्ययनका लागि समेत राम्रो रहनेछ। त्यसैगरी उत्कृष्ट शिक्षाबाट उत्कृष्ट सफलता तपाईले हासिल गर्न सक्नुहुन्छ। करियर र जागिरमा कला, मिडिया सेक्टर र क्रिएटिभ क्षेत्रमा चाहिँ सफलता राम्रो प्राप्त हुने समयको रूपमा देखाएको छ र व्यापार र आर्थिक अवस्थामा लगानी लाभदायी रहनेछ। अलि विचार पुर्याएर अलि अध्ययन गरेर मात्र लगानी गर्नुहोला र स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी आध्यात्मिकतामा सन्तुलित समय रहेको छ भने तपाईले अलिकति योग, ध्यान र मेडिटेसनलाई ध्यान दिनुभयो भने राम्रो हुनेछ। अहङ्कारलाई नियन्त्रण गर्नु तपाईका लागि हितकर हुनेछ। विशेष गरी यो महिना ओम घृणी सूर्याय नमः भन्ने भगवान सूर्यलाई जल चढाउने र नबनेका कामहरू बनोस् भन्दै प्रार्थना गर्ने, फसेका जनहरूले जसको धन सम्पत्तिहरू छ, नोक्सान भएको छ, उनीहरूले भगवान सूर्यको आराधना र उपासना गरेर सूर्यको जाप पूजा पाठहरू लगाउनुभयो, नवग्रह शान्तिसहित देवीको मन्दिरमा गएर दर्शन गर्नुभयो भने अवश्य पनि फँसेका पैसाहरू समेत उठ्ने सम्भावना रहन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै यहाँको जन्मकुण्डलीमा सूर्य ग्रहको प्रभाव नीच अवस्थामा रहेको छ। त्यसैगरी बुध ग्रहको प्रभाव नीच अवस्थामा रहेको छ। बुध पाप ग्रहसँग पीडित छ, केतु राहु पनि पाप ग्रहहरूद्वारा पीडित छन् अथवा ग्रसित छन्। त्यसैगरी शुभ ग्रहको दृष्टि परेको छैन भने अवश्य पनि तपाईलाई नकारात्मक सोच विचार बढाउनेछ। तपाईको बुद्धिले जुन सकारात्मक गति लिनुपर्ने हो त्यसलाई नकारात्मक दिएर तपाई पुलिस कस्टडीसम्म पुग्न सक्नुहुन्छ। पुलिसहरूले तपाईलाई विशेष गरी अपहरण गर्न सक्छन्, पुलिस केसको तपाईलाई अल्झनहरू यस्तै आउन सक्छ जीवनमा। तसर्थ यी कुराहरूलाई विचार पुर्याउनुहोला। पुलिसबाट त्यस्तो खराब हुने कर्म गर्दै हुनुहुन्छ भने धेरै विचार पुर्याउनुहोला। सकेसम्म यस्ता कर्महरू नगरिदिनुहोला, मेरो बिन्ती छ तपाईहरूलाई, धेरै ख्याल पुर्याउनुहोला। तसर्थ क्रोधलाई नियन्त्रण गर्नुहोला, आवेगमा गएर कसैलाई पनि हात हाल्ने काम, मुख छाड्ने काम नगरिदिनु होला। समय, सरकार र देश सबै परिवर्तन भएको छ, अब तपाईँ मात्र परिवर्तन हुन बाँकी हुनुहुन्छ। तसर्थ तपाईँ पनि परिवर्तन हुनुभयो भने देश अवश्य परिवर्तन हुन्छ। राशि अनुसारको यो ग्रहगोचरीय प्रभावलाई मूल्याङ्कन गरेर हजुरलाई विशेष यो जानकारी मैले दिइरहेको छु। तसर्थ पञ्चम भाव भनेको हाम्रो ब्रेन हो, मस्तिष्क हो। त्यहाँनिर यदि नकारात्मक ग्रहहरूको प्रभाव छ भने हाम्रो बुद्धिलाई नकारात्मक बनाउँछ, तर सकारात्मक प्रभाव आइरहेको समय छ। तसर्थ यो ग्रह बल के कस्तो छ भन्नका लागि भने चिना कुण्डली विश्लेषण गराएर हजुरले अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखिदिएको छु। तसर्थ त्यहाँबाट अपोइन्टमेन्ट लिएर हजुरहरू जोडिन सक्नुहुन्छ अथवा हाम्रै कार्यालयमा आएर समेत चिना कुण्डली देखाउन सक्नुहुन्छ भन्दै धनु राशि नयाँ वर्ष 2083 साल वैशाख महिनामा के कस्तो रहला त? धनु राशिलाई लाभ होला, हानि होला, व्यापार व्यवसाय बिजनेस घाटा नोक्सान कस्तो रहला? यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ आज हजुरहरूको माझमा म उपस्थित भएको छु र विशेष गरी तपाईहरू आउनुहोस्, अत्यन्त सावधानी भएर सुन्नुहोला।
सेजिटेरियस धनु राशि,
वैशाख महिना 2083 साल धनुराशिका लागि घर, परिवार, सम्पत्ति, जीवनको मूल्यमा केन्द्रित महिनाको रूपमा रहनेछ। सप्तम भाव त्यसैगरी एक्टिभ रहेकाले साझेदारी, सम्बन्ध, सामाजिक प्रतिष्ठा, त्यसैगरी चतुर्थ भाव पनि एक्टिभ रहेकाले गर्दा यी कुराहरूतर्फ तपाईको ध्यान मन केन्द्रित हुने समयको रूपमा रहनेछ। तसर्थ कुम्भ राशिका राहुको प्रभावले विदेश अध्ययन, समझदारी, साझेदारीबाट सम्बन्धका जति पनि अवसरहरू छन्, जति पनि विशेष व्यवसाय बिजनेसका अवसरहरू छन्, तपाईलाई राम्रैसँग लाभ पुर्याउनेवाला छन्। त्यसैगरी मीन राशिमा रहेका शनि, मङ्गल, बुधले धैर्य र संयमताले तपाईलाई सफलता दिलाउने समयको रूपमा पनि यो महिना रहनेछ। त्यसैगरी मुख्य प्रवृत्तितर्फ विचार गरौँ। घर र सम्बन्धमा सन्तुलन, कर्म र भाग्यको विशेष गरी मेलबाट हुनेछ। तसर्थ यी कुरालाई भने तपाईले नभुल्नुहोला। प्रेम सम्बन्धमा, प्रेम जीवनमा सामान्य राम्रो रहेको छ। प्रेमी र प्रेमिकासँगको भावनात्मक गहिराई बढ्ने समय रहेको छ। त्यसैगरी दूर दराजमा रहेका सम्बन्ध नजिकिने सम्भावना समेत रहेको छ। आत्मविश्वास र समझदारीले सम्बन्ध अझ बलियो बन्ने देखाउनेछ। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू विचार गरौँ। जीवनसाथीसँग सम्बन्ध मधुर रहनेछ। पारिवारिक काम वा धार्मिक गतिविधिमा सँगै सहभागी हुने अवसर तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी साना विवाद भए पनि धैर्य र समझदारीले समाधान अपनाउन सक्नुहुनेछ। जीवनसाथीसँग नयाँ योजना वा यात्राका लाभदायी अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यात्रा र विदेशसँग सम्बन्धित विचार गर्दा विदेश भ्रमण वा अध्ययनका लागि राम्रो योग, व्यवसाय र करियरसँग सम्बन्धित यात्रा लाभदायी, धार्मिक तथा आध्यात्मिक भ्रमणले मानसिक सन्तोष र भाग्यमा वृद्धि अथवा लाभको सम्भावना देखाएको छ भने शिक्षातर्फ विचार गरौँ। उच्च शिक्षा, अनुसन्धान, दर्शन र आध्यात्मिक अध्ययनमा सफलता मिल्नेछ। गुरुको कृपा र मार्गदर्शनले अध्ययनमा ठुलै सफलता हासिल गर्न सक्नुहुनेछ। विद्यार्थीहरूले नियमित अध्ययन र ध्यानले उत्कृष्ट परिणाम समेत प्राप्त गर्न सक्नुहुने देखाएको छ भने करियर र जागिरतर्फ विचार गरौँ। नयाँ अवसर, पदोन्नति र जिम्मेवारी बढ्ने समय रहेको छ। सरकारी र प्रशासनिक क्षेत्रमा प्रगतिको सम्भावना बलवान भएर बसेको छ भने विशिष्ट सहयोग तपाईलाई प्राप्त हुनेछ। भाग्य र कर्मले साथ दिनेछ। त्यसैगरी चुनौती आए पनि धैर्य र बुद्धिमानीले समाधान गर्न सक्नुहुनेछ। व्यापार र आर्थिक अवस्थामा आर्थिक स्थिति सन्तुलित रहनेछ। समझदारी वा विचार पुर्याएर गरिएको लगानीबाट तपाईलाई राम्रो लाभ हुनेछ भने विदेश र व्यावसायिक परियोजनाबाट आयमा वृद्धि हुनेछ। त्यसैगरी खर्च बढ्न सक्छ, तर स्थिरता र बौद्धिक निर्णयले भने नियन्त्रण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य तर मानसिक तनाव र थकान हुन सक्छ भने पेट, कलेजो वा पाचनमा केही ध्यान दिनु राम्रो हुनेछ। नियमित व्यायाम, योग र पर्याप्त निद्राले स्वास्थ्यमा सुधार ल्याउनेछ। तसर्थ यी कुराहरूलाई विशेष ख्याल पुर्याउनुहोला। जीवन स्वास्थ्य रहेर रहन्छ, स्वास्थ्य रहेन भने जीवन पनि रहनेवाला छैन। यो कुरालाई मनन गर्नुहोला र सावधानी हुनुहोला। आवेगमा निर्णय नगर्नुहोस् र अनावश्यक खर्च नियन्त्रण गर्नुहोस्। परिवार र सम्बन्धमा अहंकार कदापि नगर्नुहोला। अहंकारले नाश गर्छ। रावण सकियो, रावण आफ्नो अहंकार र घमण्डले गर्दा हो। तसर्थ राम बन्नुहोस्, धैर्यता धारण गरेर अगाडि बढ्नुहोस्, ध्यान साधना र सत्सङ्गमा समय बिताउनुहोस्, त्यसले पनि तपाईलाई लाभ दिनेछ। त्यसैगरी निष्कर्षतर्फ विचार गरौँ। वैशाख महिना 83 साल धनु राशिका लागि सुरुमा चुनौती, मध्यम र अन्त्यमा सफलतादायक समय रहनेछ। परिवार र साझेदारी र व्यापार व्यवसायमा सन्तुलित राख्नु आवश्यक देखिन्छ र भाग्य र कर्मले जुन भाग्य र कर्मको मेल हुन्छ त्यो मेलले यो महिना अत्यन्त सुखद बनाउनेछ। शुभ अङ्क 4, शुभ बारमा शुक्रबार, बिहिबार, आइतबार रहनेछ भने भाग्यबलमा 88% राम्रो रहेको छ। तसर्थ यहाँको यो महिना यो राशिफलीय ग्रह गोचरीय प्रभाव सूर्यादि नवग्रहको ग्रह गोचरीको प्रभाव अन्तर्गत राशिफल तयारी गरिएको छ। तसर्थ यहाँको जन्मकुण्डलीमा यी ग्रह गोचरीय प्रभावहरू नेगेटिभ रहेका छन् भने पोजिटिभ फल प्राप्तिका लागि यहाँले त्यो चिना कुण्डली देखाएर ग्रहको साधना अथवा जप, पूजा पाठ आदि गरेर त्यसलाई पोजिटिभ गराएर पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको जानकारीका साथै त्यसका लागि भने हाम्रो स्क्रिनमा दिएको अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर छ, त्यसबाट अपोइन्टमेन्ट लिएर हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ र निश्चित समय र निश्चित टाइमका माध्यमले हजुरलाई हामी त्यसको उत्तर प्रदान गर्नेछौँ। किनभने हाम्रो व्यस्तता अत्याधिक बढेको छ। हाम्रा राशिफलहरू दिनानुदिन धेरैजनाले हेर्नुभएको छ, धेरैजना हामीसँग जोडिसक्नु भएको छ। तसर्थ हाम्रा भिडियोहरू मार्फत पनि हामीलाई धेरै हजारौँ हजार म्यासेज आएको छ। तसर्थ ती म्यासेजहरू रिप्लाई दिने क्रममा केही समय ढिला हुन सक्छ। तसर्थ हजुरहरूले संयमता र धैर्यता अपनाउनुहोला र महत्त्वपूर्ण समय लिनेहरूका लागि महत्त्वपूर्ण टाइम छुट्याउनु पर्ने हुन्छ। तसर्थ उहाँहरूलाई टाइम दिँदा दिँदै केही समय विलम्ब भए पनि मलाई माफ गरिदिनु होला भन्दै मकर राशि नयाँ वर्ष 2083 साल वैशाख महिना के कस्तो रहला? मकर राशिले उन्नति गर्ला या प्रगति गर्ला या गहिरो खाडलमा गएर जाकिएर रोएर बस्ला, के होला त वास्तवमा? आउनुहोस् चर्चा गरौँ मकर राशिको राशिफलबाट।
क्याप्रिकन मकर राशि,
विशेष वैशाख महिना 2083 साल मकर राशिका लागि साहस, सञ्चार र प्रयासको महिना रहनेछ। त्यसैगरी दशम भाव सक्रिय हुँदा करियर र व्यवसायमा चुनौती र अवसर दुवै देखा पर्ने समय रहनेछ। कुम्भ राशिमा रहेका राहुको प्रभावले विदेश र लामो दूरीको यात्राको सम्भावना बनाउनेछ। मीन राशिमा रहेको शनि, मङ्गल, बुधले धैर्य र संयमताको आवश्यकता देखाएको छ। त्यसैगरी मुख्य प्रवृत्तिगत विशेष कुराहरूतर्फ लाग्दा साहस र बुद्धिमानीले सफलता सुनिश्चित गर्ने समयको रूपमा यो वैशाख महिनालाई लिन सक्नुहुन्छ। प्रेम जीवन सामान्य रहनेछ। भावनात्मक समझदारीबाट अगाडि बढाउँदा राम्रो हुनेछ। त्यसैगरी प्रेम सम्बन्ध विश्वास र सहयोगमा महत्त्वपूर्ण भूमिका रहनेछ। नयाँ सम्झौता स्थिरता ल्याउन समय र धैर्यको आवश्यकता बढ्ने देखाएको छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीको सहयोग र समझदारीबाट तपाईँका हर कार्यहरू सफल बन्नेछन्। पारिवारिक कार्य वा धार्मिक कार्यमा सँगै सहभागी हुने योग समेत रहेको छ। साना विवाद भए पनि समयले समाधान गराउनेछ। यदि तपाईँले कुनै पनि भनौँ न आफ्नो साथीलाई धोका दिनुभयो भने जीवन गयो डुब्यो नर्कै समान बन्छ। तसर्थ साथीको सल्लाह लिएर साथीलाई पनि सल्लाह दिएर तपाईँ अगाडि बढ्नु यो अत्यन्त महत्त्वपूर्ण रहनेछ वैवाहिक जीवनको विषयमा लिएर भन्दैछु। तसर्थ अब यात्रा र विदेशमा भ्रमण, व्यापार र अध्ययनका लागि सम्बन्ध राम्रै रहेको छ। लामो दूरीको यात्रा शुभ, तर स्वास्थ्य र सुरक्षालाई ख्याल गर्नु उचित हुनेछ। आध्यात्मिक र धार्मिक यात्रामा मानसिक सन्तुष्टि तपाईँलाई प्राप्त हुनेछ। शिक्षामा उच्च शिक्षा अध्ययनमा राम्रो छ। त्यसैगरी अनुसन्धान, प्रशासन, लेखन र कम्युनिकेसनसँग सम्बन्धित अध्ययन गर्दै हुनुहुन्छ, त्यसलाई राम्रो छ। नियमित अभ्यास, ध्यान र गुरुको मार्गदर्शन तपाईँका लागि लाभदायी रहनेछ। विद्यार्थीहरूले मेहनत र बुद्धिमानीले उत्कृष्ट परिणाम ल्याउन सक्नेछन्। करियर र जागिरमा नयाँ अवसर प्राप्त हुनेछ। जिम्मेवारीमा वृद्धि हुनेछ। सरकारी व्यावसायिक क्षेत्रमा प्रगतिको सम्भावना, त्यसैगरी वरिष्ठ व्यक्तिहरूको सहयोग र कर्म भाग्यको मेलले तपाईलाई सफलताको सुनिश्चितता देखाएको छ। चुनौती भए पनि समय, संयमता र विवेकले बुद्धि प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईलाई अवश्य पनि राम्रो हुनेछ। व्यापारमा आर्थिक स्थिति सुधारतर्फ जानेछ। साझेदारी र लगानी लाभदायी हुनेछ। खर्चमा नियन्त्रण राख्नुहोला। व्यापारमा नयाँ अवसर, आयमा वृद्धिको सम्भावना। स्वास्थ्यमा सामान्य तर मानसिक तनाव र थकानका र पाचनमा केही ध्यान दिनु राम्रो हुनेछ। त्यसका लागि नियमित व्यायाम, योग र पर्याप्त मात्रामा निद्रा तपाईले लिनुहोला। त्यसले गर्दा अत्यन्तै लाभ हुनेछ। भाग्य र आध्यात्मिकतामा भाग्यले साथ दिने तर कर्ममा ध्यान लगाउनु पर्ने समय रहेको छ। पूजा, दान, त्यसैगरी साधना लाभदायी रहनेछ। आध्यात्मिक अभ्यासले मानसिक शान्ति र सन्तोष तपाईमा वृद्धि हुनेछ भने सावधान हुनुपर्ने कुरामा आवेगमा हतारमा निर्णय नगर्नुहोला। अनावश्यक खर्च कटौती गर्दै अगाडि बढ्नुहोला। परिवार र सम्बन्धमा अहंकार नदेखाउनुहोला। त्यसैगरी शनिबार तेल, कालो वस्त्र र कालो तिल दान गर्नु तपाईका लागि राम्रो हुनेछ भने ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप हितकर हुनेछ। त्यसैगरी ध्यान साधना र सत्सङ्गतर्फ ध्यान केही समय केन्द्रित गर्नुभयो भने त्यसले मानसिक तनाव तपाईको हटेर जानेछ। अब निष्कर्षतर्फ विचार गर्दा वैशाख महिना 2083 मकर राशिका लागि सुरुमा चुनौती, पछि गएर मध्यम प्रयासले सफलतादायक र अन्तिममा ठुलै सफलता हासिल गर्ने महिनाको रूपमा रहनेछ। करियर, व्यवसाय र यात्रामा लाभदायी रहनेछ। भाग्य र कर्मको मेहनतले महिनाको अन्त्य सुखद रहने देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा तपाईका लागि विशेष गरी निलो कालो रङ शुभ रहनेछ भने शुभबारमा शनिबार र मङ्गलबार रहनेछ। भाग्यबल 85% रहनेछ, अर्थात् 85%। तसर्थ यहाँहरूको यो महिना अत्यन्त हितकर होस्। विशेष गरी यो मासिक महिनाको शुभकामना दिन चाहन्छु। र त्यसैगरी यहाँहरूको चिना कुण्डलीमा अलिकति ग्रहहरूको कम्बिनेसन खराब रहेको छ। ग्रह गोचरीय प्रभावहरू परिवर्तन रहेका छन् र ग्रह गोचरीय दृष्टि अनुसार पापकर्तरी, नीचकर्तरी भनौँ अथवा यस्तै नीच भङ्ग राजयोग जस्ता ग्रहहरूको कम्बिनेसन रहेको छ भने चाहिँ यस्ता प्रभावहरूले नेगेटिभ एनर्जी तपाईमा वृद्धि गराएर सकारात्मक ऊर्जालाई लस गराउन सक्छ। यसका लागि तपाईले ग्रह शान्ति, पूजा पाठ र योग ध्यान साधना अथवा दिन दुखी जनहरूको सहयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसका लागि कुण्डली देखाउनु होला र विशेष गरी कुण्डली देखाउनका लागि हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत टाइम लिएर, टाइम बुक गरेर हजुरहरूले हामीसँग जोडिएर देखाउन सक्नुहुनेछ। त्यसको लागि निश्चित शुल्क समेत राखिएको छ। त्यो शुल्क तिरेपछि समय आएपछि हजुरलाई सम्पूर्ण कुरा जानकारी हामीले दिनेछौँ। कुम्भ राशि नयाँ वर्ष 2083 साल वैशाख महिना के कस्तो सफलता लिएर आउँदैछ त? आउनुहोस् शुभारम्भ गरौँ कुम्भ राशिको समग्र ग्रह गोचरीय प्रभाव अनुसार तयार पारिएको राशिफलबाट।
एक्वारियस कुम्भ राशि,
वैशाख महिना 2083 साल कुम्भ राशिका लागि धन, वाणी, पारिवारिक र सामाजिक प्रतिष्ठामा केन्द्रित महिना रहनेछ। त्यसैगरी कुम्भ राशिका राहुको प्रभावले विदेश, लामो दूरीको यात्रा, पेशागत अवसरहरू खुल्नेछन्। त्यसैगरी मीन राशिमा रहेको शनि, मङ्गल र बुधको प्रभावले धैर्य, संयमता र व्यवस्थित योजनाले मात्र तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। तसर्थ धैर्य, विवेक र सामाजिक प्रयासले सफलता सुनिश्चित गर्ने समय तपाईको विशेष महत्त्वपूर्ण टार्गेटको रूपमा रहनुपर्ने देखिन्छ। त्यसैगरी जाउँ अब प्रेम सम्बन्धमा। प्रेम जीवनमा स्थिर रहनेछ। सम्बन्धमा विश्वास र समझदारी बलियो आधार बनाउनेछ। लामो दूरीका सम्बन्धहरू सञ्चार र संयम, समय व्यवस्थापनतर्फ ध्यान दिएर अगाडि बढ्नु लाभदायी हुनेछ। नयाँ प्रेम सम्बन्धमा समय र धैर्यताको आवश्यकता रहनेछ। वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू विचार गर्दा जीवनसाथीसँग सहयोग र मधुरता छाउने समय रहेको छ। पारिवारिक धार्मिक गतिविधिमा सक्रिय सहभागिता लाभदायी रहनेछ। साना विवाद भए पनि समयमै संयमता अपनाएर विवादलाई साझेदारी मार्फत समाधान गर्नु उपयुक्त रहनेछ। विदेश यात्राको लागि विदेश भ्रमण, व्यापारिक अध्ययन वा यात्रासँग सम्बन्धित लाभदायी रहनेछ। त्यसैगरी लामो दूरीको यात्रा शुभ, तर स्वास्थ्यमा सुरक्षा ख्याल गर्नु अत्यन्त लाभदायी हुनेछ। धार्मिक वा आध्यात्मिक यात्रामा तपाईको मन जान सक्छ र मानसिक सन्तोष समेत त्यसबाट प्राप्त हुने योग रहेको छ। त्यसै शिक्षामा उच्च शिक्षा, अनुसन्धान, प्रशासन, लेखन र कम्युनिकेसन जस्ता क्षेत्रमा राम्रो छ। त्यसैगरी नियमित अभ्यास, ध्यान, गुरुको मार्गदर्शन लाभदायी रहनेछ। विद्यार्थीहरूले मेहनत र बुद्धिमानी उत्कृष्ट परिणामलाई हासिल गर्न सक्नेछन् भने करियर र जागिरमा नयाँ अवसर प्राप्त हुनेछ। जिम्मेवारीमा वृद्धि, सरकारी र व्यावसायिक क्षेत्रमा
भने तपाईका लागि प्रगति नै प्रगतिको सम्भावना रहेको छ भने गलत कर्म गर्नेहरूका लागि भने यो समय अत्यन्त नियममा बसेको शनिले दुःख दिन सक्छ। तसर्थ विचार पुर्याउनुहोला। चुनौती आए पनि संयम र विवेकले समाधान खोज्नुहोला। र त्यसै गरी व्यापारिक र आर्थिक अवस्था आर्थिक दृष्टिले सुधारतर्फ जानेछ भने समझदारी र लगानी लाभदायी रहनेछ। खर्चमा नियन्त्रण आवश्यक रहनेछ भने व्यापारमा नयाँ अवसर र आयको वृद्धिको सम्भावना देखाएको छ। स्वास्थ्यमा सामान्य तर मानसिक तनाव र थकान र पाचनसँग सम्बन्धित कुराहरूमा ख्याल पुर्याउनु पर्नेछ। नियमित व्यायाम, योग र परिवर्तन तपाईका लागि राम्रो हुनेछ भने त्यसैगरी भाग्य र आध्यात्मिक पक्ष विचार गर्दा भाग्यले साथ दिनेछ तर कर्ममा ध्यान आउन सक्छ। पूजा, दान, पुण्य, साधना लाभदायी रहनेछ। आध्यात्मिक अभ्यासले मानसिक शान्तिमा वृद्धि देखाएको छ भने विशेष सावधान हुनुपर्ने कुराहरू विचार गर्दा आवेगमा निर्णय नगर्नुहोला। हतारमा गरिएको निर्णयले तपाईलाई ठुलै नोक्सान अथवा क्षति बेहोर्नुपर्ने हुन सक्छ। अनावश्यक खर्च पनि नगर्नुहोला र परिवारमा सम्बन्ध राम्रो होस् भन्नका लागि विशेष गरी अहङ्कारलाई त्यागिदिनुहोला र एउटा समधुर वातावरण सिर्जना हुने उपायहरू अपनाउनुहोला। त्यसैगरी उपायहरूमा विचार गर्दा शनिबारको दिन पारेर विशेष गरी कालो तिल, कालो तेल अथवा भनौँ यस्तै कालो तेल भन्नाले तिलकै तेल है, कालो तेल त हुँदैन, तिलको तेल विशेष गरी र त्यसै गरी अनि काला कपडाहरू दान दिनु तपाईका लागि राम्रो हुने देखाएको छ भने ओम सम शनैश्चराय नमः यो मन्त्रको उपासना, यो मन्त्रको जप साधना गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र ध्यान साधना र सत्सङ्ग तर्फ आफ्नो मनलाई लगाउनु भयो भने जीवनमा ठुलै तहल चहल र परिवर्तनको सम्भावना समेत देखाएको छ। निष्कर्षमा विचार गर्दा वैशाख 2083 साल कुम्भ राशिका लागि सुरुमा चुनौती, मध्यम प्रयासबाट सफलताको शिखरमा पुग्ने समय रहेको छ भने करियर, व्यापार, यात्रा र साझेदारीमा लाभ हुने देखाएको छ। भाग्य र कर्मले मेलले तपाईको अत्यन्त दाम्पत्य जीवनदेखि पारिवारिक जीवनदेखि लिएर करियरदेखि लिएर कामदेखि लिएर सबै कुरामा सफलता दिलाउनेछ, तर एकदमै ढिला हुन्छ, सनै सनै बिस्तार बिस्तार। तसर्थ यो छिटो होस् भन्नका लागि पिपलको रुखमा जल चढाउनुहोला शनिबार शनिबार। विदेशको यात्रामा रोकावट भइरहेको छ, विदेशको यात्रामा तपाईको बाधा आइरहेको छ भने पनि अवश्य पनि पिपलको रुखमा जल चढाउनुहोला, यसले छिट्टै सफलता दिलाउनेछ। शुभ अङ्क 5, शुभ बारमा शनिबार र बुधबार रहेको छ भने भाग्यबल 87% रहेको छ भन्ने कुराको जानकारी दिँदै वैशाख महिना जे जस्तो रहे तापनि यहाँको कुण्डली अनुसार परिवर्तन हुन सक्छ। तसर्थ यहाँको कुण्डलीमा के छ भन्नका लागि भने हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत हामीसँग जोडिएर आफ्नो कुण्डली विशेष गरी देखाउन सक्नुहुनेछ र कुण्डलीमा रहेका ग्रह गोचरीय प्रभाव अनुसार पनि जीवनमा धेरै प्रभाव पर्छ। तसर्थ यहाँहरूले यी कुराहरूलाई चाहिँ भुल्नु हुँदैन। यी चाहिँ समग्र पक्ष र सम्पूर्ण विश्वलाई नै आकलन गरेर तयार पारिएका राशिफल भए। तसर्थ यहाँलाई आफ्नो कुण्डली अनुसार आफ्नो फल प्राप्त हुने कुरा समेत जानकारी गराउँदै मीन राशि नयाँ वर्ष 2083 सालको वैशाख महिनामा के कस्तो भाग्य कर्म लिएर आएको छ त, आउनुहोस् शुभारम्भ गरौँ यो मासिक ग्रह गोचरीय प्रभावलाई मूल्याङ्कन गरेर तयार पारिएको राशिफलबाट।
पाइसेस मीन राशि,
विशेष गरी वैशाख महिना 2083 साल मीन राशिका लागि लग्नमा शनि कर्म र भाग्यको परीक्षणको महिना बनेर आएको छ। तसर्थ मीन राशिमा शनि रहँदा धैर्य, संयमता र दीर्घकालीन योजना आवश्यक रहनेछ। कुम्भ राशिमा राहुको प्रभावले विदेश अध्ययन, यात्रा, त्यसैगरी पेसागत अवसरहरू खुल्नेछन्। मीन शनि त्यसैगरी मङ्गल र बुधको संयोजनले चुनौतीपूर्ण परिस्थितिहरू ल्याउन सक्छ, तर बुद्धिमानी भएर कर्मको सफलतातर्फ अग्रसर हुन सक्ने समयको रूपमा समेत तपाईँको यो महिना रहनेछ। त्यसैगरी सावधानी भएर कर्म र धैर्यले सफलता सुनिश्चित गर्ने समय हो। यसलाई भने तपाईले अवश्य पनि विचार गर्नुहोला र यसलाई नभुलिकन अगाडि बढ्नु राम्रो हुनेछ भन्दै प्रेम सम्बन्धतर्फ जाउँ। प्रेम जीवन संवेदनशील हुनेछ, भावनात्मक समझदारीको आवश्यक रहनेछ। दूर दराजमा रहेका प्रेम सम्बन्धलाई समय र विश्वासको आवश्यकता रहनेछ। नयाँ सम्बन्ध सुरु गर्दा स्थिरता र धैर्यताको आवश्यकता रहनेछ। त्यसैगरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू पक्ष विचार गरौँ। जीवनसाथीसँग समधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक वा धार्मिक कार्यमा सँगै सहभागी भएर पूजन अथवा भनौँ अध्ययन गर्ने समय पनि तपाईलाई मिल्नेछ। साना विवाद भए पनि संयम र समझदारीको समाधानतर्फ अगाडि बढ्नुहोला र यात्रा र विदेशसँग विचार गर्दा विदेशका भ्रमण वा व्यापारिक यात्रा तपाईका लागि लाभदायी रहनेछ। लामो दूरीको यात्रा स्वास्थ्य र सुरक्षाको ख्याल गरेर गर्नु हितकारी हुनेछ भने आध्यात्मिक र धार्मिक भ्रमणबाट मानसिक शान्ति र भाग्यमा वृद्धि गर्ने समय रहनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा अनुसन्धान, प्रशासन, लेखन, मिडिया, कलाकारिता, त्यसैगरी तपाईले व्यापार, व्यवसाय, बिजनेस आदि के पढिरहनु भएको छ यी समग्र कुराहरूमा चाहिँ राम्रै सफलता दिलाउनेछ। त्यसैगरी नियमित अभ्यास र ध्यान र गुरुको मार्गदर्शन तपाईको लागि हितकर हुनेछ। विद्यार्थीहरूले मेहनत र विवेकद्वारा उत्कृष्ट परिणाम समेत प्राप्त गर्न सक्ने समय रहेको छ। करियर र जागिरमा नयाँ अवसर र जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। सरकारी वा व्यावसायिक क्षेत्रमा प्रगतिको सम्भावना देखाएको छ भने विशिष्ट व्यक्तिहरूको सहयोग र साथले कर्मको भनौँ न भाग्यको मेल बनाउनेछ, जसले गर्दा सफलता सुनिश्चित हुने देखिन्छ। चुनौती आए पनि संयम र बुद्धिमानी भएर अगाडि बढ्नुहोला, तसर्थ तपाईलाई राम्रै फल प्राप्त हुनेछ। व्यापार र आर्थिक अवस्था विचार गर्दा आर्थिक स्थिति सुधारतर्फ जानेछ। लगानी र साझेदारी लाभदायी रहनेछ। खर्चमा नियन्त्रण आवश्यक रहनेछ भने व्यापार वा पेसागत परियोजनाबाट आय वृद्धि हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक चिन्ता थकान आउन सक्छ भने पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित र त्यसपछि जोइन्टसँग सम्बन्धित समस्याहरूबाट बचेर अगाडि बढ्नु तपाईका लागि हितकर हुनेछ। नियमित व्यायाम र योग अध्ययन र त्यसैगरी ध्यान मार्फत आफ्नो स्वास्थ्यलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले अगाडि बढाउन प्रयास गर्नुहोला, जसले सफलता पुर्याउनेछ। यो अध्ययन चाहिँ किन स्वास्थ्यमा जोडियो भन्दा अनावश्यक चिन्ता तपाईमा नआओस् र अध्ययनमा ध्यान केन्द्रित होस्, जसले पनि स्वास्थ्यलाई राम्रो पोजिटिभ भाइब्स दिन्छ। तसर्थ ती कुराहरूलाई ख्याल गर्नुहोला। भाग्यले साथ दिने समय रहेको छ भने कर्ममा ध्यानको आवश्यकता रहनेछ। पूजा, दान, पुण्य र साधना तपाईका लागि यो महिना लाभदायी रहनेछ। आध्यात्मिक अभ्यासले मानसिक शान्ति र सन्तोष वृद्धि हुनेछ र यो महिनामा आवेगमा निर्णय नगर्नु, अनावश्यक खर्चलाई नियन्त्रण गर्नु र परिवार र सम्बन्धलाई जोगाएर अगाडि बढ्नु राम्रो हुनेछ भने विशेष गरी उपायमा हजुरले विशेष गरी शुक्रबार शनिबारको दिन पारेर विशेष केही दान पुण्यहरू गरेर अगाडि बढ्नुहोला र बिहिबार गाईलाई सक्खर चना खुवाउनु पनि तपाईका लागि राम्रो हुनेछ भने ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप स्मरण गर्नु हितकर हुनेछ। त्यसैगरी आफ्नो इष्टदेवता कुलदेवता को स्मरण गरेर भगवान पशुपतिनाथको दर्शन गर्नु पनि तपाईका लागि राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै अन्तिम निष्कर्षतर्फ जाउँ र सुरुमा चुनौती र मध्यम प्रयासबाट, मध्यम समयको प्रयासबाट ठुलै परिणाम हात लाग्ने समय रहेको छ। काम, करियर, व्यापार, व्यवसाय र आध्यात्मिक अभ्यासका साथै तपाईलाई लाभ प्रदान गर्ने महिनाको रूपमा रहनेछ। भाग्य र कर्मको मेहनतले महिनाको अत्यन्त सुखद इन्डिङ हुने समय समेत रहनेछ। शुभ अङ्क 7, शुभ बारमा विशेष गरी बुधबार र शुक्रबार रहनेछ भने भाग्यबल 89% राम्रो रहने देखाएको छ। तसर्थ यहाँलाई यो महिनाले जे जस्तो फल प्रदान गरे पनि मीन राशि हुनेहरू जनले विशेष गरी अरूलाई ज्ञान दिन नछोड्नुहोला, अरूलाई सही मार्गदर्शन दिन नछोड्नुहोला र आफ्नो खानपान र आहार विहारलाई परिवर्तन गर्नुहोला। जीवन अमूल्य छ, गुरुको राशिलाई प्राप्त गर्नुभएको छ, घमण्डलाई त्यागिदिनुहोला, नैराश्यतालाई हटाइदिनुहोला, जीवनमा अल्छी र आलस्यतालाई भित्रन नदिनुहोला। यति कामलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने मीन राशिको जीवन अवश्य पनि परिवर्तन हुन्छ, किन हुँदैन, हुन्छ। तसर्थ ख्याल पुर्याउनुहोला, विचार पुर्याउनुहोला भन्ने कुराको जानकारी दिँदै यहाँहरूको कुण्डलीमा ग्रह गोचरीय प्रभाव अनुसार बृहस्पतिको नीच प्रभाव परेको छ। त्यसैगरी अन्य ग्रहहरू पनि यथास्थितिमा पाप ग्रहद्वारा पीडित छन् अथवा पाप ग्रहद्वारा ग्रसित छन् अथवा भनौँ शुभ कर्मका शुभ भावका ग्रहहरूलाई पाप ग्रहहरूद्वारा पीडित बनाइएको छ भने यसले अवश्य पनि नकारात्मक ऊर्जाहरू दिन सक्छ। तसर्थ यिनीहरूको शान्ति गरेर अगाडि बढ्नु हितकार हुनेछ। त्यसका लागि भने हजुरले आफ्नो कुण्डली चिना विश्लेषण गराउनुहोला। गुरुहरू समक्ष गएर हामीसँगै जानकारी लिन चाहनुहुन्छ भने त्यसका लागि अपोइन्टमेन्टको लागि नम्बर राखिदिएको छु स्क्रिनमा, त्यो स्क्रिनमा वाट्सएप गरेर, भाइबर गरेर अथवा हामीलाई एसएमएस गरेर समेत जानकारी दिन सक्नुहुनेछ। विशेष महत्त्वपूर्ण एसएमएस हाम्रो वाट्सएप मार्फत आएको एसएमएस हुनेछ। तसर्थ यिनै जानकारीका साथसाथै म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण। यो महिना शुभ रहोस्। राधे राधे।